Good morning everyone. म चाहिँ बिहान बिहानै जितपुर जाँदैछु र हजुरहरू सोचिरहनु भएको छ किन जितपुर जाँदैछ भने यो भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ।
मिठो त्यो गाउँघरको बस्न आएको है यतातिर त। ऊ खुवा पाइन्छ अरे, तर होइन हामी त्यही जाउँ त्यही।
I know हजुरहरूलाई थाहा भइसक्यो म चाहिँ खुवा मात्र लिनको लागि जितपुर गएको थिएँ भनेर।
ओ मैले हजुर बोलेको केही सुनेको छैन। ए आयो, ए ल धन्यवाद। तातेको रहेछ। हिजो कल गरेको थिएँ नि।
सो गाइज, मलाई चाहिँ यो खुवा चाहिँ पार्सल गर्नु थियो विदाउट सुगर, केही पनि मिक्स नभएको एकदमै प्योर दुधले बनेको खुवा मलाई चाहिएको थियो। अनि मैले टिकटकबाट चाहिँ यो एड्रेस पाएँ, जितपुरमा रहेछ, एकदमै पुरानो पसल, एकदमै अथेन्टिक टेस्टवाला खुवा लिनको लागि म चाहिँ लिनु गएको थिएँ। आन्टीले पनि मजाले जोखेर मजाले प्याक गरिदिनु भयो र मलाई थोरै तातो तातो खानको लागि मैले दिनुभन्दा यो चाहिँ 150को थियो र मैले त्यो दाई, त्यो याङ्गोको दाईलाई पनि दिएँ र म आफै पनि याङ्गो गर्दै अनि मजाले खान बसेँ।
हो र?
गाइज, I can't express, यति मिठो थियो, तातो तातो प्योर दुधबाट बनेको ठिक्कको गुलियो होइन, धेरै गुलियो पनि थिएन। र यो दिन चाहिँ मलाई अलिक हतार थियो किनकि स्याटरडेको दिन थियो। अनि मैले छिटो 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 खाएँ। अनि यो चाहिँ हजुरहरूको लागि पनि। उप्स, खस्यो गाइज, यति मिठो थियो, म यहाँ लिटरली चाट्दै खाँदै थिएँ कि। र यदि हजुरहरूलाई पनि खुवा चाहिन्छ भने यो ठाउँमा लिन सक्नुहुन्छ। र म चाहिँ निस्केँ घर, र घरबाट चर्च।
तिमी किन ढिलो आएको?
यो चाहिँ मैले कस्तो अर्कै भनेर सेभ गरेको, यो परेछ अहिले मलाई गाह्रो भयो। हो भने। जय मसीह। अब यो त आइहाल्छ होइन।
आशा भन्ने चाहिँ देखेको कुरा होइन, नदेखेको कुरा हो। कसैले तपाईँलाई के दिन्छु भनेर, तपाईँलाई म एउटा उपहार, एउटा गाडी किनेर दिन्छु भनेर कसैले तपाईँलाई भन्यो भने चाहिँ त्यो देखेको छैन, तर तपाईँले त्यसलाई चाहिँ आश गर्न सक्छ होइन। यो यस्तो किनेर दिन्छु, मलाई यो दिन्छु भनेको छ, तर ऊ व्यक्तिले तपाईँलाई दिएन भने चाहिँ तपाईँको त्यो आशा चाहिँ अधुरो नै रहन्छ नि त।
सो गाइज, मेरो दिन चाहिँ एकदमै प्रोडक्टिभ, एकदमै ब्लेस्ड रह्यो। झन् होल डे चर्चमा म एकदमै ब्लेस्ड भएँ, वचनबाट ब्लेस्ड भएँ। र यहाँहरू जतिजनाले मेरो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।
यसकारण नदेखेको कुरालाई चाहिँ।